भयो भ्लग इन गर्दै।
फेरि पनि हेलो, नमस्ते।
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ
सन्चै छौँ। भ्लगमा।
आज चाहिँ हामी पाँचजना, किन नबोल्या? ल ल, नबोल्नु, ठिकै छ नि।
छजना।
अनि आज चाहिँ उहाँ, हामी चाहिँ आज पाँचजना लेडिज र उहाँ जेन्ट्स मिलेर चाहिँ एकजना चाहिँ उहाँलाई चाहिँ अब गीत गाउनुहुन्छ कि नै, तर पनि हामीले चाहिँ आज उहाँलाई भ्लगको अगाडि राखेका छौँ।
जेन्ट्स।
सबैजनाको बिचमा एकजनालाई राखेको छौँ। अनि उहाँको म्यामहरूले पनि भ्लग हेर्नुहुन्छ, त्यही भएर नचलिकन बस्नुहुन्छ। उहाँ गीत गाउने हो? तपाईँले गीत गाउने हो? ल परेको छैन।
पर्ने बेला हुँदैछ एलेक्सको लभ चाहिँ।
अनि आज चाहिँ हामी चाहिँ अन्ताक्षरी, मम्मीलाई सबबाट गीत गाउन आउँदैन, म हामीलाई थाहा छ। त्यही भएर चाहिँ सुरुमा मम्मीले जुन भए पनि एउटा गीत गाउनुहुन्छ, अनि त्यसको लास्टमा जे पर्छ त्यसबाट प्रतीक्षाले, सानीले, लक्ष्मीनारायणले, मैले, हाम्रो चाहिँ भोइस कस्तो छ। अब एउटा कम्पिटिसनको अफर आएको छ, हामीलाई चाहिँ गीत गाउने अफर आएको छ क्रेजी स्क्वायरमा।
धन्नै ढल्यो।
अलिअलि गफ हान्नुपर्छ कि।
के अरे, के आएको अरे?
म्युजिक भिडियोमा मतलब गीत गाउनेको अफर आयो के।
ए हो, ल गाउनु त सुन्नु।
सुरुमा तपाईँले, सुरुमा चाहिँ सुरुवात चाहिँ मुनाजीबाट हुन्छ।
कुन गीत, कुन भाकामा गरौँ भन न, मलाई जुन पनि
भाका हुँदैन, तपाईँलाई जुन आउँछ त्यही गाउनु।
अन्ताक्षरीमा जुन अगाडि
तपाईँको फेभरेट गीत गाउनु ल।
तपाईँको फेभरेट गीत गाउनु।
चाहिँ मनपर्छ त्यो गीत।
तपाईँको हस्बेन्डको लागि या तपाईँको जे गीत गाए नि हुन्छ। तपाईँको हस्बेन्डलाई मन पर्ने गीत गाउनु भयो, तपाईँलाई मन पर्ने गीत गाउनु भयो।
हजुर।
ल, छिटो छिटो।
यो चाहिँ माथि जाने गीत हो, राम्ररी गाउनु है यो।
कहाँ माथि कहाँ जाने हो?
कम्पिटिसनमा पुग्ने गीत हो, को सिलेक्ट हुन्छ भनेर।
कुन अब अहिले चलेको भाका हामीलाई आउँदैन, पुरानै हो।
पुरानै गाए पनि हुन्छ ल।
झन् पुरानो राम्रो हुन्छ त, गाउनुहोस्।
कोर कपाल रे नि मैना पार जुरो, पक्कै हो त मायाको
यो हटाउन, भोइस अफ नेपाल।
कोर कपाल रे नि मैना पार जुरो, पक्कै हो त
म गाउँदैन क्या आवाज।
ल भन।
लास्ट कुरो रबाट गीत गाऊ।
रबाट नि गीत हुन्छ। र रा री री जेबाट रेशम टी।
खोइ राम्ररी गीत नहाँसिकन। हाँस्न नभए जो हाँस्यो त्यसले यसरी खायो, यसरी।
अनि मैले गीत गाउने बित्तिकै त अनि मलाई अनि अफर आयो भने झ्याउ।
कुबाट आयो कि कुबाट?
रबाट हो। र रा री री जेबाट।
पक्कै हो त मायाको यो कुरो।
कुरो रबाट आयो।
रबाट होइन, रेशम फिरिरी।
त्यस्तो है।
यस्तो त
होइन है, भएन प्रतीक्षा।
पास अनि ल गाऊ।
पासको सानी यस्तो बेसरी हान्ने, यसरी लाएर तपाईँलाई पास दिन्छु।
ल।
के हान्नु
म रेशम फिरिरी भनिदिन्छु, रबाटै होइन, रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
त्यो त भाका मात्रै भयो कि तिमीहरूले गीतै गाएनौ?
फेरि हो के?
ए अँ, जे जेबाट पर्छ त्यही त्यही गाउने के।
भाका मात्रै गाउने हो?
अलिकति मात्रै गाउने हो कि त, पुरै गाउनु पर्दैन।
ए, म त होइन, गीतै गाउने हो कि भनेर भाका मात्रै भयो त चल्न आइहाल्छ।
रातो टिक्का निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सुल्कियो, बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर, भेटौँ शनिबार।
ए
अब रबाटै पर्छ।
रबाट तपाईँले के गाउनुभयो?
जे गाने के रातो टिका हो कि?
बिजुलीको तार। रा, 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 रा।
थोरै गाउन पनि पाइन्छ?
हुन्छ।
र म आफै कन्फ्युज भयो क्या अहिले।
यस्तो विधि भन्न सक्नु।
रिसाए पनि म त तिमीलाई पकाइहाल्छु। फिल्मको गीत क्या हाल्छु, छबाट गीत गाउनु।
यो त छिटो भयो त, यो त हुँदैन।
के भने यो?
त्यसो त त्यसो त रेशम फिरिरी
छबाट गाउने?
ए।
राइफल छाउनीमा।
म गएन, होइन,
अगाडि राइफल आयो नि त।
छा जसरी आयो कि।
जसो पहिला सुरुमा छ चाहियो कि?
ए, छ नै त हुन्छ।
मैले राइफल र आयो नि त अगाडि त।
छम छम पाउ ए,
छम छम पाउजूको तालैमा,
मर्काइदेऊ
कम्मर अहिलेको सालैमा।
ए।
रबाट।
मबाट
तैँले पास गरिसकेस्। अब एकचोटि भन्दा कसैले पास गर्न पाउँदैन है। यसको त एकचोटि गुमिसक्यो।
मबाट पनि गीत हुन्छ।
ल
बिन्ती पत्र धेरै माया लाउने भन्छ।
बिन्ती पर्दा नि मिल्दैन।
म भने कहाँको बिन्ती
मम्मी सिकाउन पाइँदैन है, सिकाउनेले झन् बढी खट्टा खान्छ है टाउकोमा।
म भन्न पाइएन के।
म
म माया गर्छु तिमीलाई या भयो।
नाटक नगर प्रतीक्षा।
तैँले त्यति चामेर टुक्का गाउँदा
त्यो मैले तिमीलाई माया गर्छु या भनेको गीत हुन्छ त्यो।
त्यो त हुँदै हुँदैन त्यस्तो त हो।
ल सानी
ल म भनौँ, म बिना कसै कसैलाई पोखरामा म
मबाट
कस्तो मुस्किल हुन्छ।
छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
तपाईँले नबजाउने, अब चाहिँ सुन्ने मबाट गीत आउन।
फेरि मबाट के भएको आज यस्तो? मै राम्री हुँ के गर्ने भन्देऊ,
ए तँलाई लेखेको थियो।
ए आउँछ मलाई नि आइदिनु।
आँखामा गाजल लाऊ कि केबाट गाउ के को?
लिचुको फेरि पारो आउँछ।
कि
कि क का कि
ठिक छ नि।
कबाट सेकेन्ड टाइममा ए
हाने अनि सानले ए यहाँ आन मम्मी, यहाँ आन,
फर्स्टमा हाने
मम्मी
यसरी यसरी। ए त्यो सुट त बुवालाई
यसरी हो क्या, यसरी एउटा औँलाले हान्ने हो ड्याममा लगाएर।
कसरी हान्ने यसरी?
ए ल यी रातै भयो।
ल मम्मी कबाट गाउ फेरि।
कबाट गा ल।
कबाट गीत आउनु
के
क भई क भई
हुन्न के मम्मी त्यस्तो जे पनि
ओ बुढो, कबाट कुन गीत आउँछ भन्नु त? कबाट
कबाट कलकल पानी झरना भन्ने छ त के?
ए कलकल पानी झरना,
यो गीत त
त्यहाँबाट के हो त?
कलकल पानी झरना।
भएन त।
किन हुँदैन?
नकाट्ने होइन, तिमी जस्तो बेसारे म होइन।
गीत आएन त अनि के छ सायरी भने अहिले?
छल गर्छ भन्छ अँधेरीमा।
सो गाइस, हाम्रो गाना चाहिँ यहाँ कोही पनि सिङ्गरहरू राम्रो पर्नु भएन आज हाम्रो ग्रुपमा चाहिँ, त्यही भएर गानाको कम्पिटिसन चाहिँ भएन। बट आज चाहिँ अब सबैले अब आफ्नो मनमा लागेको क्वेसन चाहिँ अब अर्कोलाई सोध्ने, अब आफूलाई जे आउँदैन नि त्यो चाहिँ अरूलाई सोध्ने भनेको छ। अब सबैजनाले अब एकजनाले जसलाई सोध्नु पनि पाएँ। अब मैले चारजनामा जसलाई सोध्न नि पाएँ, अनि सानले चारजनामा जसले पनि एकजनाले चारजनालाई सोध्नु पायो,
जे सोध्न नि पाइयो होइन।
ए
जे सोद्धा नि पाइयो।
जे सोध्न पनि पाइयो,
ल तैँले भन,
मनमा लागेको सबै कुरा सोध्न पाइयो।
अनि मनमा लागेको सबै कुरा सोध्न पाइयो। अनि ल प्रतीक्षा सोध्न त
ल के
मैबाट स्टार्ट।
मम्मी
ल भन, मलाई सोध्नु त।
मै कसलाई सोध्नु?
त्यस्तो हुँदैन कि मम्मीलाई जसलाई सोध्नु
ओ तँलाई
मलाई जसलाई सोध्न मन लाग्छ त्यसलाई सोध्छु है त।
जसलाई सोध्नु।
मलाई जे सोध्न मन लाग्छ त्यही सोध्न पाएँ होइन त। कसलाई सोध्नु? कान्छी छोरी तिमी यस्तो राम्रो भएको।
नानीको त कुरै आएन नि यहाँ, चारजनामा एकजनालाई सोध भन्नु भने।
तँलाई कहिलेकाहीँ मलाई देखेर रिस उठ्छ?
मलाई कोहीलाई पनि देखेर रिस उठ्दैन। मलाई
लाइक हुन्छ नि कुनै बेला यसलाई देखेर चाहिँ यो मान्छेलाई चाहिँ तँलाई चाहिँ मलाई चाहिँ देख्न नपरे हुन्थ्यो भह कुनै बेलामा।
ग्यासमा आइदिनु भयो।
कुनै बेला पनि भएन। एकदमै रिस उठ्ने भनेको त्यो कल म्यासेजको रिप्लाई नदिँदा हो। एकदमै रिस उठ्ने भनेको त्यति बेला चाहिँ अगाडि आयो भने पिट्छु जस्तो हुन्छ। त्यस्तो देख्दा कसैको पनि मलाई मुखै नदेखाउँ जस्तो चाहिँ हुँदैन।
धन्यवाद।
सानीमा ल तपाईँले सोध्नु चारजनामा एकजनालाई।
मैले सोध्ने,
मैले सोध्ने।
झ्याम झ्याम सोध न मैले जस्तो।
म नि त्यही सोध्छु नि।
ल
ल लक्ष्मी तँलाई सोध्छु है मैले चाहिँ। तँलाई चाहिँ मलाई के देखेर मतलब के कुरामा चाहिँ रिस उठ्छ?
मलाई तपाईँदेखि त्यस्तो रिस उठ्ने भन्ने चाहिँ केही कुरा पनि छैन, तर घरिघरि अब लाइक हुन्छ नि फोनहरू गर्दाखेरि अनि कहिले कहिले तिमी झिझेर बोल्छौ नि, त्यति बेला चाहिँ भेट्यो भने साथी मलाई फोन किन उठाइनौ चाहिँ भन्नु मन लाग्छ। त्यस्तो अरू चाहिँ छैन छैन।
ए खासै त रिस उठ्दैन। ल ठिक छ त।
ल अब लक्ष्मीनाथले सोध्नु
ल ल
बाटो शान्ति पो हो।
चारजनामा चाहिँ एकजना। यस्तोबाट मेरो अनि मम्मीको, मम्मीलाई आउँदैन अरे कि सुरुमा।
मलाई
मम्मी तपाईँलाई मदेखिबाट सबैभन्दा चित्त दुखेको कुरा के हो?
मलाई कुनै पनि चित्त दुख्दैन, कुनै कुरा पनि चित्त दुख्दैन। म प्याच भन्छु, तिमीलाई माया लागिहाल्छ। मलाई चाहिँ मेरो बच्चाहरूलाई अरू कसैले केही भन्यो भने सबभन्दा बढी चित्त दुख्ने त्यही नै हो। तिमीबाट चाहिँ केही चित्त दुखेको छैन।
ताली ताली।
मेरो पालो आयो, म पनि आफै ताली बजाएर बस्यो।
मम्मी ल सोध्नु, कसलाई सोध्ने हो?
सानीमालाई होइन क्वेसन नसोधेको। तपाईँलाई चाहिँ मेरो सबभन्दा मन नपर्ने बानी के हो?
मैले त्यही सोध।
तिम्रो पनि त्यही त हो, फोन जुन काम परेर फोन गरेको हुन्छ त्यति बेला फोनै उठाइदिन्न है।
सबैको गुनासो त्यही हो।
अनि त्यो देख्दा चाहिँ मलाई नितुलाई अगाडि भेट्यो भने झाडा हान्नु जस्तो रिस उठ्छ।
यस्तो मान्छेहरूले बरु फोन नचलाएको बेहतर हो।
त्यही हो, अरू त
ल
मैले बरु जतिखेर नि
मलाई खासै
अब चाहिँ मम्मीको
उठाउँछु। ममले सोध्नु, ममले सोध्नु, कसलाई सोध्न चाहनुहुन्न?
नानी गरमले कहाँ
सोध्नु न।
ए छिटो गर यार, झ्याउलाउने यार।
मैले कसलाई सोध्ने?
जसलाई सोधे नि हुन्छ, जसलाई तपाईँको मनको कुरा सोध्नु मन लाग्छ त्यहीलाई सोध्नु।
जसलाई मलाई हेर्छ फेरि यसले।
कसलाई सोधौँ त है? नितुलाई सबभन्दा मेरो मन नपर्ने बानी कुन होला?
ट्याग लगाएर ठुलो कुरा गर्ने भन्ने।
होइन, मलाई चाहिँ मम्मीको चाहिँ सबै कुरा मनपर्छ। लाइक अब उतिखेर रिसाउनुहुन्छ, उतिखेर बोल्नुहुन्छ, घरिघरि भनौँ कि नभनौँ, घरिघरि कि अब
रियालिटी भन्ने हो क्या यहाँ।
कुरा अब के कुरा भइरहेको हुन्छ, मतलब त्यस्तो मम्मीले चाहिँ प्राय उतिखेर भन्नुहुन्छ, उतिखेर बोलिहाल्नुहुन्छ, घरिघरि चाहिँ मम्मीले अलिक कुरा नबुझिकन कराउनुहुन्छ, त्यही हो।
फेरि चाहिँ रिस उठ्छ।
मलाई रिस उठ्ने भन्दा पनि नभने अब हुन्थ्यो जस्तो लाग्छ, त्यही हो।
ताली।
अब तैँले सोध प्रतीक्षा, फेरि कसलाई सोध्न? मलाई त सोधिहाल्यो।
सानीलाई।
ए ल सोध सोध।
मतलब अब यत्रो वर्ष देख्नुभयो नि त मलाई, सबैभन्दा नराम्रो बानी मेरो, सबैभन्दा
अँ देख्नु भयो गई गुज्रेको।
सबैभन्दा नराम्रो
नराम्रो बानी योमा चाहिँ यसको यो ह्याबिट चाहिँ छुटे हुन्थ्यो भन्ने चाहनुहुन्छ भने कुन?
त्यस्तो त खोइ खासै मैले फेला पारेको छैन है। अब बोल्नलाई त्यति राम्रैसँग बोलिरहेको हुन्छ होइन, अब काम लगायो भने खुरखुर गरेकै हुन्छ, उयोहरू चाहिँ सक्दिनँ भन्ने चाहिँ भन्छ सुरुमा,
ममै हो कि कुनै भन्छ सुरुमा, तर गर्छ फेरि होइन।
तर गर्न चाहिँ गर्छ, तर खासै रिस उठ्न चाहिँ मलाई उठ्दैन।
ए
धन्यवाद। अब सानीले
ए मुनाजी प्लिज अलि यता पछाडि सर्दिनु होला, उहाँ छेकिनु भयो।
क्यामेरामा देखिनु भएन होला।
म मिस देखिनँ अरे कि फेरि।
ल भाउजूलाई है त, लाइफमा तपाईँले सबैभन्दा बढी धोका कसलाई दिनुपर्छ फ्यामिलीमा?
सक्यो। अबुई त्यो त हिजै भनिसकेँ। ए फ्यामिलीमा
दाइ, मम्मी, मामा।
अङ्कल, दाई, तपाईँ, मम्मी, एलेक्स, नानीमा
आहा, ठुलो ठुलो मान्छे। ए सुनाउनु त के बुझ्छ?
धोका त मैले हाललाई चाहिँ भन्न सक्दिनँ, तर पहिला पहिला कुनै कुरा मम्मीलाई चाहिँ दिएको छैन मैले अहिलेसम्म, म झुट बोल्दिनँ। मम्मीलाई चाहिँ मैले कुनै पनि कुरामा धोका दिएन। मलाई बरु सन्तोषले नभन् भनेको कुरा पनि मैले चाँडो आएर मम्मीलाई भन्थेँ, बट मम्मीलाई चाहिँ मैले धोका दिएन। सन्तोषलाई पनि दिएको छु, फेरि म झुट बोल्दिनँ। कहिले कसो अब लाइक तपाईँले मलाई भन्दा भाउजू दाइलाई नभन्नु है भनेको कुरामा पनि भने छैन। धोका चाहिँ मैले सन्तोषलाई नै दिएको धेरै चाहिँ होइन, त्यस्तो माया चाहिँ गर्छु। ए मेरै पालो हो।
ए
लक्ष्मी नानीलाई नै सोध्छु म पनि। तपाईँले चाहिँ अब बिहे गरेर जानुभयो नि त, अङ्कलको क्वेसन चाहिँ होइन, मैले मिलाएर भन्छु।
अङ्कलको डायलग
बिहे गरेर जानुभयो नि त, अब पहिला यो घरमा मतलब अब सधैँ बिहे गर्नुभन्दा अगाडि र पछाडि त हल्का फरक त हुन्छ नि त। पहिला कस्तो फिल लाग्थ्यो अब तपाईँलाई? यहीँ बस्दा त अब नर्मल हुन्छ नि त, अब अहिले चाहिँ कस्तो लाग्छ?
भन्नाले भिन्नता।
फरक चाहिँ के बिहे गरिसकेपछि, मतलब यहाँ यो घरको बेलामा व्यवहारमा भनिनँ कि मैले, तपाईँको लाइफमा के बिहे गरेपछि चाहिँ यस्तो यस्तो हुँदो रहेछ, मान्छेहरूलाई यसरी राख्नु पर्दो रहेछ, त्यो हुन्छ नि लाइक त्यस्तो।
ए अब माइतमा हुँदाखेरि अब मम्मीलाई दाइलाई जितेर बोल्न सकिन्छ। अब घरमा हुँदाखेरि सासू ससुराको अब अलिकति रेस्पेक्ट गर्नुपर्छ, तपाईँ हजुर भन्नुपर्छ। अब घरमा गयो भने मम्मीहरूलाई झ्यामझ्याम हानिन्छ, खाना पकाउनु भनेर यता र उता नाच्नु, त्यही त हो।
त्यही हो।
भिन्नता भनेको त्यही त हो नि।
ताली। अब कसको पालो?
मम्मी।
म कसलाई भन्ने त?
अङ्कललाई सोध्न नि पाउनु भयो, अङ्कल त्यही हुनुहुन्छ।
होइन मसँग त केही नसोध भाइ।
मसँग एन्सरै छैन हो क्या।
ल सोध सोध,
तँलाई सोध्छु है म।
हेरिरहेको थिएँ। ल
तँलाई जिन्दगीमा यो पाएँ म एकदम खुसी हुन्थेँ सधैँभरि भन्ने कुन लाग्छ ल भन्।
मेरो दिदी चाहिँ
ओ हिजो कसले आएको थियो नि कुराहरू छ।
के छ
मलाई अब खासै उ त छैन, अब सबैसँग सबै फ्यामिलीहरूसँग खुसी हुन पाएँ होइन, त्यही नै हो।
मेरै पालो अब
हाँस्नुहुन्छ फेरि। लाइक सानीमा चाहिँ फ्यामिलीसँगै बसेर सबै फ्यामिलीसँगै भए चाहिँ सानीमाको चाहिँ अब त्यो चाहिँ सबै फ्यामिलीसँगै हुने चाहिँ सपना छ अरे के। ल प्रतीक्षा म्याम तपाईँले सोध्न सक्नुहुन्छ।
ताली तिम्रो लागि।
के सोध्न मन लाग्छ भन्दा
कसलाई सोध्न मन लाग्छ?
कसलाई? लक्ष्मीलाई।
लक्ष्मीलाई
त्यही क्वेसन मलाई कस्तो सोध्न मन लाग्यो कि
ल सोध सोध।
सोध्न त तेरो मनमा ल
सोध्छु है। मेरो सबैभन्दा नराम्रो बानी
लो भनिहाल्नुहुन्छ। ल भन्नु नानी तपाईँलाई।
होइन, ममा सुधार्नु पर्ने गल्ती त्यो रहेछ भने म सुधार्छु, ट्राई गर्छु भन्दालाई मात्र होला। सानीबाट पाइनँ नि, त्योबाट नि पाएँ।
मलाई प्रतीक्षाको सबैभन्दा, हुन त हाम्रो अब रिलेसन त राम्रो छैन कि, मलाई चाहिँ यसको सबैभन्दा नराम्रो लाग्ने बानी चाहिँ चिनेकोबाट नै एउटा के अरे नयाँ पाएपछि पुरानोलाई भुल्ने बानी यसको चाहिँ, यो चाहिँ बानी मलाई एक रति पनि मन पर्दैन। यसले चाहिँ के गर्छ भन्दा पुरानो मान्छे छ भने नयाँ मान्छे आयो भने त्यो पुरानो मान्छेलाई चाहिँ भुलिदिन्छ कि, यसको यो बानी
त्यो फेरि यस्तो हुन्छ नि, के कारणले भुलेको भन्ने मानि हुन्छ, त्यो तैँले भनिस् मैले बुझेँ, तर के कारणले भुलेको भन्ने मानि हुन्छ। अब त्यो कारण चाहिँ मैले नभनिकन मान्छेलाई भुलिदिन्छु, त्यो हो फरक, नभए म त्यस्तो सेल्फिस चाहिँ छैन है। ल
यो किन यसरी सुतिरह होला, उठेर नहिँड्ने यताउति भन्ने त्यही बानी मन पर्दैन।
ल अब लक्ष्मी नानीको पालो।
अरू त एकदम सबै ठिकै छ।
मेरो।
ए
सानी पछि तपाईँको पालो।
ए
ल ठिक छ।
म यहाँ बस्दिनँ।
ल भन्नु।
के भयो?
ल अब कसको पालि?
लक्ष्मी।
ल लक्ष्मी नानी ल।
लक्ष्मी ल भन।
कसलाई सोध्ने हो त? भाउजूलाई नै सोध्छु है।
दुईचोटि मैलाई सोध्नु भयो है। ए
अनि प्रतीक्षालाई सोध न त अनि त।
ल जसलाई सोधे नि हुन्छ कि के
हामी
होइन होइन,
हो?
तँलाई जसलाई मन लाग्छ त्यसलाई सोध।
सोध्नु सोध्नु, जसलाई सोधे नि हुन्छ। जसलाई मन लाग्छ त्यसलाई सोध्नु।
के सोध्ने हो त नि यिनलाई चाहिँ अब? तिमीलाई मेरो सबैभन्दा रिस उठ्ने बानी र अनि राम्रो लाग्ने बानी।
दुइटै प्रश्न एकैचोटि।
राम्रो लाग्ने बानी चाहिँ अब कुनै बेला मलाई यस्तो भयो भन्दाखेरि चाहिँ त्यो सम्झाउने बुझाउने गर्नुहुन्छ कि, लाइक अब टाढा हुँदाखेरि पनि मलाई चाहिँ यस्तो भयो घरमा, मतलब लाइक हुन्छ नि अब कुनै कुरामा चित्त दुख्यो भने उसलाई कल गरेर भन्यो भने चाहिँ यस्तो पिर नलिनु भनेर सम्झाउने बानी, अनि त्यो मान्छेलाई के अघि बढ्नुपर्छ भनेर त्यो भन्छ नि, त्यो चाहिँ एकदमै मनपर्ने बानी हो। अनि मन नपर्ने बानी चाहिँ होइन, छिटो रिसाउनुहुन्छ नानी, लाइक अब छिटो रिसाउनुहुन्छ अनि भन्नु भन्दाखेरि भन्नुहुन्न कि, अनि त्यो बानीमा चाहिँ रिस उठ्छ अलिअलि। मेरै पनि
नत्र
ए केही हुन्न।
केही पनि छैन, ल यता आउनु, म बस्दिनँ। ल मेरो पालि मैले गरिदिन्छु यहाँ।
ल्यामै कान्ति।
खोइ यस्तो गर त।
मैले कसलाई जसलाई सोधेँ नि हुने क्वेसन हो है। मैले चाहिँ मम्मीलाई सोधेँ होइन है, सोधेँ कि सोधेँ है, मैले नसोधेको लक्ष्मीलाई है।
सोधिसक्यो।
मलाई सोध्यो।
अब सानो प्रतीक्षालाई, प्रतीक्षालाई।
होइन, जसलाई सोध्न पनि पाइन्छ, दोहोरो होइन, दोहोरो दोहोरो पनि सोध्न पाइन्छ।
मैले कसलाई सोध्ने
जसलाई
जसलाई मन लाग्छ
जसलाई सोधे नि हुन्छ।
जसलाई सोधे नि हुन्छ क्या आफ्नो भाउजूलाई।
त्यसलाई सोध।
प्रतीक्षा,
हजुर मम्मी।
तँलाई सबभन्दा रिस उठ्ने बानी के हो मेरो ल भन।
मम्मीको होइन, छ्या, त्यस्तो कुरा त रिस उठ्दैन।
कामना गरेको कि भन्ने।
मम्मीको त्यही हो, नराम्रो बानी भनेको कहिले काहीँ नबुझिकन भतभताउँछु नि धेरै, भतभता भतभताइ गर्छु।
मैले कहिले भत्भताइदिएको।
ल प्रतीक्षाले सोध्नुहोस्।
ल अब तैँले
कसलाई सोध्ने हो मैले? काहीँ मलाई देखेर रिस उठ्छ
उठ्दैन।
होइन कि कहिले काहीँ, मतलब कहिले काहीँ हुन्छ नि त, अब कोही कोही बेलामा त अब मुड खराब भएको बेलामा नि त पर्यो भने त ए कति जिस्काइरह होला भन्ने हुन्छ।
के कुरा गरे हो कि?
हुँदैन त्यस्तो
सच्चा हुँदैन, झुटो त बोल्नु भएन नि।
एकदम बोले खाएन म त रियली भनिदिन्छु।
नखाने तपाईँले त।
ल धन्यवाद।
ए
कस्तो छोटो मिठो क्वेसन।
ए मम्मी, तपाईँलाई लाइफमा सबभन्दा ठुलो गल्ती गरेँ मैले यो चाहिँ गल्ती गरेँ जस्तो लाग्छ नि, त्यो दिन चाहिँ तपाईँको लाइफमा कुन दिन थियो? मैले जिन्दगीमा यो गल्ती गर्न नहुने थियो तर गरिहालेँ भन्ने हुन्छ नि, त्यो दिन चाहिँ तपाईँको कुन थियो
यो गल्ती गर्नु हुने थिएन गरिहालेँ भन्ने
अनि के कारणले थियो त्यो दिन भन्नु?
के कारणले थियो त्यो दिन? लाइफमा त्यो गल्ती गर्न हुने थिएन, यो चाहिँ मैले गरेँ भन्ने
नजानेर भए पनि मैले यो गल्ती गरेँ भन्नु
धेरै रिग्रेट भएको के त्यो कुराले अझै पनि हुन्छ नि, अब रिग्रेट भन्ने यो नगरेको भए हुन्थ्यो मैले पहिला।
सताउँछ नि त मनमा, मैले यिनीहरूलाई यो नगरेको भए हुन्थ्यो भन्ने हुन्छ नि त, अरू कोहीलाई आफूले यो नगरेको भए हुन्थ्यो नि, हो त्यस्तो कुरा।
के गरेर गल्ती गरेँ जस्तो लाग्छ भने सन्तोषको बाउसँग बिहा गरेँ।
मैले मनमा त्यही सोचेको थिएँ कि ल ताली।
लु मम्मीलाई चाहिँ त्यो कुराले लाग्दो रहेछ। अब तपाईँको पालोमा।
ए मै पो हो।
अन्त
हजुर हजुर।
ए काको नाम भन्दैन।
बोली बोल्नु भयो।
सानीबाट सोध्छु है मैले। जिन्दगीमा तपाईँलाई त्यो मान्छे अगाडि आयो भने यो मान्छेलाई लाइफमा भेट्नु नपरोस् र अनि त्यो मान्छेको गल्ती सम्झिँदाखेरि एकदमै रिस उठ्ने के कुन फलमा लाग्यो सबैभन्दा, कुन क्षणमा?
अब नामै तोक्न नि मिले छैन।
नाम नतोक्नु, जस्ट इक्जाम्पल दिनु कि।
ए त्यस्तो अब छन् छन त होइन, अब कतिपयले भनेछन् है, कति गरेछन् त्यो त अब मलाई नै थाहा छ, तर अब नाम तोक्न त मिलेन, त्यो त धेरै हुनसम्म भएको छ। फ्यामिलीभित्रबाटै एकदमै बढी मन दुखाएको चाहिँ छन् है।
मम्मी सोध्नु। ओइ मैतिर आइसकेको छ त पालो।
लक्ष्मी, तँलाई यो मम्मीले चाहिँ यो कुरा नभनिदिए हुन्थ्यो, यो कुरा नगरिदिए हुन्थ्यो, मेरो मम्मीको खराब बानी चाहिँ यही नै छ भने जस्तो कुन लाग्छ तँलाई?
धेरै छ होला मनमा।
एउटा भयो भए त भन्न मिल्थ्यो।
सबै भन्नु न, जे जे छ मनमा खोलेर भन्नु।
होइन, त्यस्तो
आजबाट मम्मीले सुधार्नुहुन्छ ल।
किन सुधार्छु र मैले?
यस्तो अब के अरे
होइन, यो भिडियो मार्फत चाहिँ सुधार्न पनि पाइन्छ कि अबदेखि चाहिँ त्यो गल्ती म रिटर्न गर्दिनँ भन्न पनि पाइन्छ है।
ए
त्यस्तो मम्मीको बानी कस्तो छ भने म जस्तै छ क्या। मम्मीको बानी प्याच्च भन्नुहुन्छ अनि एकछिनपछि बिर्सिनुहुन्छ। मम्मीको र मेरो बानी चाहिँ एउटै छ। अनि त्यस्तो चित्त दुख्ने त त्यस्तो केही पनि छैन, तर लाइक छैन भन्नु।
यहाँ मेरो क्यामेरा बसेको नि।
ए कुन कुन कुराको बारेमा मैले बिर्सेँ।
ल अब त्यो कुरा सक्यो ल,
ल प्रतीक्षा सोध ल, सोध ल, सोध ल।
मैले सोध्ने?
अब फेरि मेरै पालो आउनु लागिसक्यो।
मम्मीले सोध्छ है, तपाईँलाई लाइफमा सबैभन्दा खुसी भएको पल, लाइक हुनुहुन्छ नि तपाईँ त्यो एकदमै ह्याप्पी हुनुभएको पल कि खुसी,
ह्याप्पी।
एकदमै खुसी हुनुभएको कि त्यो दिन चाहिँ एकदमै खुसी?
मेरो बुढालाई बिहा
त्यो भने बुझिसकेँ सानी ल।
यस्तो भन्ने चाहिँ होइन नि मम्मीले त।
ए मेरो पालि हो।
हजुर हो सरी,
यस्तो होता है। तपाईँले जिजाजीसँग केही सोध्न पनि भन्नु, त्यही भएर रिप्लाई दिनुहुन्छ।
हो
जिजाजीसँग एन्सर छैन फेरि सानी।
सोधौँ बिना सोधौँ
सोध सोध सोध।
होइन नि, यतिमै गर्नु।
नसोध मलाई।
ल त यतिमै सीमित हुने। ल म लक्ष्मीलाई नै सोध्छु है।
Okay okay.
के अरे त होइन सानोबाट लिएर अहिले ठुलो यत्रो बुढा भइसकिस् होइन, तँलाई जिन्दगीमा त एकदम धेरै दुःखी भएको दिन चाहिँ कुन दिन भयो?
मनमा के थियो भने यति कुराले गर्दा भ्लगै डिसमिस हुन्छ नि त। अब दुवैजना रुन्छन् भन्ने थाहा थियो मैले, त्यही भएर अघि लक्ष्मीलाई सोद्धा त्यही सोध्छु भन्थेँ त्यहाँ बस्दाखेरि, फेरि अब मनमा हुन्छ नि त, फेरि अब यति कुराले गर्दा इस्यु बन्छ भनेर चाहिँ मैले भनिनँ।
ल ल ल भयो, गएको कुरा त्यसो गर, पहिला जस्तो त त्यस्तै भएर दुईजनाले त्यस्तै मिलेर उ गर्ने हो त त्यस्तो कसैले पनि नबिर्सिने हो।
यस्तो हो जिन्दगीमा साथी भनेको, नयाँ साथी भनेको जति नै आउँछन् जति नै जान्छन्, बस आफूले कसलाई कसरी कुन ठाउँमा राख्ने भन्ने आफूमा भर पर्छ के।
तर जिन्दगीमा तर
मैले क्वेसन सोधेँ, म यता यता अल्झिन चाहिनँ, अहिले फाइनलतिर कुरा गरौँ ल। अनि मैले चाहिँ क्वेसन त मलाई सबैलाई सोध्नु मन लाग्छ, बट मैले मन दुखाउन खोजेको पनि होइन। मैले के हो अब लाइक अब यो क्वेसन चाहिँ मेरो मनमा पहिल्यैदेखि नै थियो, अब सबैको कमेन्ट पनि त्यही नै थियो, मैले चाहिँ त्यही क्वेसन सोध्छु आमा।
ल ल ल
लाइक अब सबैले भन्छ नि त नितु आएपछि नानीले 2 वर्ष भयो हाम्रो सम्बन्ध बिग्रेको भनेपछि नितु आएपछि प्रतीक्षाको लक्ष्मीको सम्बन्ध बिग्रियो भन्ने हुन्छ नि त। 2 वर्ष बिहा भएको मेरो भयो, अनि लक्ष्मी नानीले भन्नुभएको थियो प्रतीक्षाको र मेरो सम्बन्ध बिग्रेको 2 वर्ष भयो भन्नुभएको रहेछ। अनि कमेन्टमा प्रायले त्यही भन्नुभएको थियो, कस्तो मान्छे हो यो नितु यताउति, लाइक बेस्ट फ्रेन्ड खोस्यो भन्ने कुरा थियो। प्रतीक्षा पनि मेरो अगाडि छ, किनकि यो मेरो बेस्ट फ्रेन्ड भएको भए चाहिँ लाइक कुरा सेयर हुन्छ जोसँग पनि। मैले हिजो पनि भन्थेँ, म जो सानीसँग नि कुरा सेयर गर्छु, मम्मीसँग नि म मिल्नु मात्र पर्छ। सबभन्दा मैले कुरा सेयर धेरै गर्ने भनेको मेरै सासु मम्मीसँग। मैले बुढासँग पनि त्यति कुरा सेयर गर्दिनँ जति कुरा सेयर मैले सासु मम्मीसँग गर्छु। तर पनि त्यो कुरालाई चाहिँ म लक्ष्मी र प्रतीक्षालाई दुइटालाई सोध्न चाहन्छु कि म आएर चाहिँ तिमीहरूको सम्बन्ध बिग्रिया हो। म चाहिँ दुइटैलाई नै यो क्वेसन चाहिँ सोध्छु है।
ल भन जवाफ।
यस्तो हो कि कोही आएर कोही रिलेसन बिग्रिन्छ भन्ने छैन, त्यो के कारणले बिग्रियो भन्ने कुरामा पनि हुन्छ। यस्तो भयो, यसको र मेरो सम्बन्ध कहाँदेखि बिग्रियो भन्दाखेरि म ठ्याक्क भनिदिन्छु। जब नितु र ताई माथि बस्नुहुन्थ्यो नि त्यो माथि कोठा लिएर, त्यतिखेर ऊ मम्मीसँग साथमा थियो, म ताई र नितुको साथमा थिएँ। त्यहाँदेखिबाट सम्बन्ध बिग्रेको, तर यसको कारणले आएर चाहिँ सिरियसली बिग्रेको होइन। तपाईँहरूले त्यो नबुझिकन पनि कमेन्ट नगरिदिनु होला। कसैको लाइफमा सबैको लाइफ हो, आफ्नो आफ्नो लाइफ हुन्छ, त्यहाँ आएर त्यो कमेन्ट गरिदिने यो गरिदिने गर्नु हुँदैन कि ऊ दिनुपर्छ कि, किनकि उसलाई पछि गाह्रो पर्छ नि त। जब एउटा 2 सेकेन्डको भिडियो हेरेर मान्छेले कसरी जज गर्छन्।
होइन तिमीहरू भनेको अब नितु ऊ नन्द हो, ऊ साथी हो होइन। अब लक्ष्मी नन्द हो, नन्दको ठाउँमा राख्नुपर्छ होइन, ऊ साथी हो, ऊ साथीको ठाउँमा राख्नु, सबैलाई आफ्नो ठाउँमा राख्नुपर्छ क्या।
दुइटैलाई हाम्रो हिसाबमा चाहिँ दुइटैलाई बराबर हुनुपर्छ।
तर मलाई चाहिँ लाग्छ मैले चाहिँ केही कुरामा अब त्यस्तो गरेको छु जस्तो लाग्दैन। अब लाग्छ भने चाहिँ अब मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तर मलाई चाहिँ लाग्दैन है। अब सबैको आफ्नो सोच हो
होइन सबै चाहिन्छ, सबै मान्छे एउटै हो कि।
त्यही हो, प्रतीक्षाको साथीभाइ भएपछि उसलाई साथी नै राख्ने।
होइन। फेरि म आएर सम्बन्ध बिग्रियो भन्दा पनि सानी म आएर मन्साहरूको घरमा बस्दा पनि हामी 6-7 महिना बस्यौँ नि त, त्यति दिनधरि उनीहरू बोल्थे, मलाई पनि सँगै लिएर हिँड्थे, के सम्बन्ध केही भएको थिएन नि त। पछि उनीहरूको सम्बन्ध के गरेर बिग्रियो अनि बिचमा मलाई झोसायो त। अब सबैको नजरमा म त नराम्रो भइरहेको नि त। अब आफ्नै भाउजू आएर अनि आफ्नै नन्दको बेस्ट फ्रेन्ड खोज्यो अरे, लाइक यो यहीँ छ, सोध्न पनि सक्नुहुन्छ कि त मेरो बेस्ट फ्रेन्ड हो।
ल।
भयो, भ्लग इन गरिदियो।